दर्शकवृन्द, हामी तपाईँलाई गुन्डुको दृश्य देखाइरहेका छौँ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्नको लागि प्रहरी पक्राउ पुर्जीसहित आएको छ र तपाईँ देख्न सक्नुहुन्छ यो गुन्डुको दृश्य देखाइरहेका छौँ। अत्याधिक सङ्ख्यामा प्रहरीहरूको यहाँ उपस्थिति रहेको छ भने केही सङ्ख्यामा यहाँका स्थानीयहरू अथवा नेकपा एमालेका कार्यकर्ताहरूको पनि उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। हामी यहाँ भित्रको दृश्य देखाइरहेका छौँ। सूर्यथली टोलमा स्वागत छ भनेर लेखिएको छ। यहाँ भित्र देख्न सक्नुहुन्छ सुरक्षा व्यवस्था कडा गरिएको छ। देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा प्रहरीको उपस्थिति यहाँ छ भने सुरक्षा व्यवस्था पनि एकदम कडा पाडी।
डीएसपी साहब लगायत अन्य प्रहरी साथीहरू केपी शर्मा ओलीको निवास छिरिसकेका छन्। दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ, यो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा प्रहरीभित्र छिरिसकेको छ।
दर्शकवृन्द, यतिखेर हामी गुन्डुमा छौँ। गुन्डु केपी ओलीलाई अब यहाँबाट पक्राउ गर्दैछ। यहाँ देख्न सकिन्छ प्रहरीको यो बाक्लो सङ्ख्या। हामी केपी ओलीको ठ्याक्कै घरको अगाडिपट्टि छौँ। यतिखेर प्रहरीहरू एकदम बाक्लो सङ्ख्यामा तैनात गरिएको छ। बिहान हिजो बेलुकादेखि नै प्रहरीहरूको चहलपहल बढिरहेको थियो भने अहिले बिहानसम्म हुँदा यहाँ प्रहरीको एकदम ठुलो बाक्लो उपस्थिति देख्न सकिन्छ। यतिखेर हामी गुन्डुमा छौँ। अबको केही छिनमै केपी ओलीलाई यहाँबाट प्रहरीले लाँदैछ। टोलीले भित्र आफ्ना कपडाहरू मिलाउँदै गरेको भन्ने हामीले सूचना पाइरहेका छौँ। अब उहाँलाई करिब करिब आधी घन्टामा यहाँदेखि लैसक्ने दाइ भर्खर हो दाइ, आधी घन्टामा यहाँदेखि लाने भन्ने कुरो पनि आइरहेको छ।
प्रिजनर भ्यान होला हो यो? हजुर। एकछिन यहीँ बस्छ, गाडी देखेपछि हामी दौड्नु ल। अलि यहीँ बस्छ। अलि यहीँ गरौँ। यता गेटतिर।
त्यही गरौँ दर्शकबिन भोलिको। अब भित्र कपडा मिलाउन मिलाउँदै हुनुहुन्छ भन्ने खबर आइरहेको छ। केपी ओलीले यहाँ भ्याकुलो रूपमा प्रहरीहरू तैनात गरिएको छ। 1-2 हजारको संख्यामा हुनुहुन्छ होला। दर्शकवृन्द, यो गुन्डुबाट प्रत्यक्ष प्रसारणमा छौँ। कृपया जति सक्दो भिडियो सेयर गर्नुहोला। अब केही छिनमै केपी ओलीलाई पक्राउ गर्दैछ प्रहरीहरू। यहाँ विभिन्न भातृ सङ्गठनले विज्ञप्ति निकाले पनि यहाँ खासै केपी ओलीको पक्षमा भने मान्छेहरू देख्न पाइएको छैन।
त्यसलाई गुन्डु भर्खर आइपुग्यो। ठ्याक्कै थाहा छैन, त्यस्तै अवस्था छ यहाँ। धेरै टाइम लाग्ला छैन अब, किनकि यहाँ धेरै नै हुन्छ। उता ट्राई गर्दा नि हुन्छ।
रमेश लेखकलाई पक्राउ गरिकन लैसकेको छ भने अब केपी ओलीलाई भने अब पक्राउ गरिँदैछ। दर्शक पनि यहाँ देख्न सकिन्छ, सुदन गुरुङ गृहमन्त्रीमा आए लगत्तै एक्सनमा उत्रिएका छन्। यहाँ प्रहरी फोर्स यहाँ थोरै मात्र अगाडि देखाइएको छ भने यता परसम्म एकदम ठुलो सङ्ख्यामा छ प्रहरीको यो फोर्स। भित्र जानु दिनु है, त्यता
गाडी आउँदा यहाँ तपाईँहरूलाई पनि
त्यहाँ गएर उ गर्न मिल्दैन।
हेलो
सर, यहाँदेखि कहाँ लैन्छ के छ थाहा छैन है। हस् दर्शकवृन्द, अब ओलीलाई लग्दैछ है, केपी शर्मा ओलीलाई लग्दैछ गुन्डुबाट। यतिखेर हामी यहाँ गुन्डुमा छौँ। यता नै हो ओलीज्यूको घर भने बाहिरको यो प्रहरीको सङ्ख्या यहाँले हेर्न सकिन्छ। दर्शक यहाँ देख्न सकिन्छ प्रहरीहरू यसरी एकदम तयार अवस्थामा बसिरहेको यो दृश्य देखाइरहेका छौँ।
प्रहरीहरू ओलीलाई, केपी शर्मा ओलीलाई लाने गर्दाको यो दृश्य यहाँ देख्न सकिन्छ। यसरी पोजिसनमा, पुरै रेडी पोजिसनमा प्रहरीहरू देख्न सकिन्छ। प्रहरीका गाडी, भ्यानहरू। केपी ओली भित्र कपडा मिलाउँदै हामीलाई भित्र जान दिएको छैन, बाहिरबाट देखाइरहेछौँ। अब उहाँलाई गाडीमा राखेर निकालिँदैछ। उहाँले आफ्ना सामान औषधिहरू मिलाउँदै हुनुहुन्छ। यहाँ प्रहरीको गाडी थुप्रै छ, तर भाटासम्म नै छ। प्रहरीहरू पनि बाक्लो रूपमा छ, 2-3 हजारको सङ्ख्यामा होला लगभग। यहाँ मात्रै कम छ, तल तल छ। सबै प्रहरीहरू यहाँ अगाडि छैन, यताउति छरिएको अवस्थामा छ भने गुन्डुमा यहाँ देख्न सकिन्छ। खासै ओलीको पक्षमा भने कोही खुलेको देखिएको छैन। यहाँ एकदम सुनसान छ, कसैले विरोध गरेको पनि देखिएको छैन। प्रहरीहरू एकदम पोजिसनमा बसेको देख्न सकिन्छ। कति बेला आयो तिमी? प्रहरीहरू यहाँ यसरी तैनात एकदम तयार अवस्थामा बसिरहेको यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, मान्छे हेर न कत्रो आयो।
आम्मा, कत्रो हेर।
अब निकालिँदैछ, कृपया 2-4 मिनट वेट गर्नुहोला। जति पनि साथीले हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई सक्दो सेयर गर्नुहोला। अबको केही मिनटमै केपी ओलीलाई लग्दैछ।
ए, हामी त त्यही गुन्डु छौँ।
भिडियो जति सक्दो सेयर गर्नुहोला है। यहाँ देख्न सकिन्छ रातिबाट नै प्रहरीहरू एकदम तयारी अवस्थामा थिए भने एक बिहान हुँदा साथ प्रहरीहरू यसरी ओलीलाई पक्राउ गर्न यहाँ आइरहेको देखिरहेको छ। गुन्डुको बाटोभरि प्रहरीहरू बाक्लो रूपमा उपस्थित रहेको छ। अहिले पनि एकदम सतर्कताका साथ प्रहरीहरू यहाँ तैरिएको छ। अब निकालिँदैछ भित्रदेखि कपडा मिलाउनको लागि भनेर प्रहरीहरूले आधी घन्टाको समय दिइरहेको छ। अब सायद अब निस्किनै लाग्नु भएको छ। यतिखेर गुन्डुमा एकदम सुनसान छ, शान्त अवस्था छ।
प्रहरीको बाक्लो उपस्थिति छ भने अरू खासै यहाँ ओलीको पक्षमा भने केही देख्न पाइएको छैन। के बोल्न आउँछ?
बोल्न मुखै नफुटेर हो कि रे। दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला आम्मामा तपाईँको त लाइभ नै 19 जना हजार जनाले हेर्दै हुनुहुन्छ। केपी शर्मा ओलीलाई पक्राउ गर्न भित्र प्रहरी गएको छ। अब केही बेरमा नै केपी शर्मा ओलीलाई पक्राउ गरेर
ल्याइँदैछ। बाफ्रे, यत्रो प्रहरी पोजिसनमा छ प्रहरी।
देख्न सक्नुहुन्छ। यति बेला हामी ठ्याक्कै सूर्यथली टोलमा को मूल गेटमा छौँ, जहाँ केपी शर्मा ओलीलाई पक्राउ गर्नलाई प्रहरी यति बेला ओली निवासमा पुगिसकेको छ। बाहिर पनि ठुलो सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीको तैनाती छ। यो गुन्डो आउने बाटोमा बाटैभरि सुरक्षाकर्मीको तैनाती बढेको छ, देख्न सक्नुहुन्छ। हरेक ठाउँमा चोक चोकमा चाहिँ एउटा पुलिस प्रहरीको टुकडी, सानो सानो टुकडी बसेका छन्। सम्भवतः अब केही बेरमा नै केपी शर्मा ओलीलाई पक्राउ गर्दैछ प्रहरीले। घरको गेटै फोरेर भित्र पसेको भन्ने हामीले समाचार पाएका थियौँ र पक्राउ पुर्जी पनि आइसकेको छ। यति बेला केपी शर्मा ओलीलाई पक्राउ गर्नका लागि पक्राउ जिल्ला प्रहरी परिसरबाट पक्राउ पुर्जी आइसकेको छ र अब केही बेरमा केपी शर्मा ओलीलाई सम्भवतः पक्राउ गरिनेछ। सुरक्षा व्यवस्था निकै चुस्त बनाइएको छ, देख्न सक्नुहुन्छ। यहाँ केही यहाँका स्थानीयहरू पनि घर बाहिर बसेर चाहिँ हेरिरहनु भएको छ। अब केही बेरमा नै प्रहरी एकदम तयार अवस्थामा बसेको छ, देख्न सक्नुहुन्छ। असुर ग्यास हान्न पर्ने स्थितिमा पनि असुर ग्यास हान्ने गनहरू पनि तयारी अवस्थामा राखिएका छन्। स्ट्यान्ड बाईमा त सबैजना गाडीहरू, प्रहरीहरू, सशस्त्र प्रहरीहरू सबैजना तैनाती अवस्थामा बसेका छन्। यद्यपि यो ओली निवासै ठ्याक्कै मूल घेरामा चाहिँ प्रहरी छ र त्यसको एक घेरा पछाडि चाहिँ सशस्त्र बसेको छ। भित्र पक्राउ गर्न गइएको छ ओलीलाई। अब केही बेरमा नै ओलीलाई पक्राउ गरिनेछ सम्भवतः। हजुर,
यतिखेर यहाँ देख्न सकिन्छ गाडीहरू ओली पक्राउ पर्ने भए पछाडि यहाँ ओली पक्षका जति पनि हुनुहुन्छ उहाँहरूको यो लाभा लस्करको गाडी यहाँ बाहिर देख्न सकिन्छ भने यता केही स्थानीयहरू यता बाहिर हुनुहुन्छ। पक्राउ पुर्जी पनि आइसकेको छ, देख्न सकिन्छ। गुन्डुको यो अहिलेको ताजा अवस्था यस्तो रहेको छ। यहाँ चहलपहल बढिरहेको छ भने प्रहरीको यता बाक्लो उपस्थितिले गर्दाखेरि यताको बाटो भने अहिलेलाई केही समयको लागि रोकिएको छ बाटोमा गाडी कुद्नको लागि। अब केही छिनमै केपी ओलीलाई लगिँदैछ। प्रहरीहरू भित्र गएर ओलीलाई ल्याउँदैछ भने बाहिरको अवस्था यस्तो छ। यस्तो
लोकेसन पठाइदिनु
Okay okay, done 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 done.
Location share गरिदिनु,
हस् हस् हस्।
त्यसलाई डकुमेन्ट बनाएर हाल्नु।
डकुमेन्टै हाल्छु।
लाइभ रेकर्डिङ गरेर पोस्ट गरेर।
कहाँ लान्छन् बडा परिसर लैजान्छन्?
पैसै लान्छ होला, परिसरले हेर्नु।
दर्शकबिन अब निकाल्न लागि छ, देख्न सकिन्छ प्रहरी एकदम तयारी अवस्थामा बसिरहेको छ है। अब ओलीलाई निकाल्न लागि छ, यहाँ देख्न सकिन्छ प्रहरीहरू यसरी पोजिसनमा बसिसकेको छ। अब भने केपी शर्मा ओलीलाई निकालिँदैछ है साथीहरू। अब भने ओलीलाई निकाल्न प्रहरी, केपी ओलीलाई निकाल्न प्रहरीभित्र गइसकेको छ डिएसपीको कमान्डमा, यहाँ देख्न सकिन्छ। अब निकालिँदैछ है दर्शक। यहाँ देख्न सकिन्छ एकदम पोजिसनमा अब ओलीलाई निकालिँदैछ। यो खण्डमा प्रहरीहरू एकदम पोजिसनमा बसिरहेको दृश्य देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ एकदम स्ट्यान्ड बाई बस्यो प्रहरीहरू। अब यता ओलीलाई निकालिँदैछ दर्शकबिन। सर म यहाँदेखि कतै जान्न ल, यहाँसम्म क्या निकालिदिन्छु, म जाँदैन कि गुरु, म यहाँदेखि उता केही पनि गर्दैन कि। दर्शकबिन हेर्न सकिन्छ गाडी निस्किने लागेको छ दर्शकबिन। म यहाँदेखि उता जाँदैन है, होइन ठिक छ कि गुरु, होइन मैले उहाँ सरलाई भनिसकेको छु, यहाँदेखि हामी यहाँदेखि केही पनि हुन्न कि गुरु। दर्शक निकालिँदैछ दर्शक यहाँ। अब ओलीलाई सर यहाँ देखिँदैन कि म यहाँदेखि कतै जाँदैन कि,
होइन यता देखिन्छ, अब हामी छेउदैनौँ, यतैबाट बसेर खिचिदिनु न। अनि आउने बेला यसो गर्नु होला।
ल ल हुन्छ हुन्छ, निस्किसक्नु भयो 40।
क्यामेरा यहाँ तपाईँहरूले नगर्नु है प्लिज, रिक्वेस्ट गरिरहेको छु, मिल्दैन।
किन नमिल्ने र क्यामेरा त कसरी बन्द गर्नु,
त्यतातिर जानु, उतापट्टिबाट मिल्छ नि त, उतापट्टि सशस्त्रहरू बसेको ठाउँमा जानु नि ठ्याक्क देखिन्छ कि।
त्यस्तो त हुँदैन नि। क्यामेरा बन्द गर्ने रे यार, को हो यार क्यामेरा बन्द गर्न लगा। दर्शक यहाँ देख्न सकिन्छ केपी ओलीलाई निकालिएको छ। दर्शक
त्यो अलि साइडमा गर्नु क्यामेरा।
हस् हस् म हुन्छ हुन्छ हुन्छ। दर्शक यहाँ देख्न सकिन्छ केपी ओलीलाई निकालिँदैछ दर्शकबिन। यहाँ देख्न सकिन्छ केपी शर्मा ओलीलाई गुन्डुबाट निकालिँदै गर्दाको यो दृश्य यहाँ देख्न सकिन्छ। दर्शकबिन केपी ओलीलाई निकालिँदैछ।
पहिलो गाडी गइसकेको छ दर्शकबिन, अर्को गाडी निस्किँदैछ, देख्न सकिन्छ भने यो तेस्रो गाडीमा केपी शर्मा ओलीलाई यहाँ लग्यो। यही गाडी हो, यही गाडीमा लग्यो। दर्शकबिन, केपी ओलीलाई लगिसकियो। यहाँ देख्न सकिन्छ केपी ओलीलाई लगिसकिएको छ। दर्शकबिन, हामी यतिखेर गुन्डुबाट यो दृश्य देखाइरहेका छौँ। प्रहरीले केपी शर्मा ओलीलाई लगिसक्यो। दर्शकबिन, अगाडिको गाडीमा देख्न सकिन्छ केपी ओलीलाई लगिसकेको यो दृश्य देखिरहेको छौँ। यहाँ एमालेका नेताहरू पनि उहाँको पछाडि गइरहेको देख्न सकिन्छ। यहाँ प्रहरीहरूले बोकेर गइसकेको यो दृश्य देखाइरहेका छौँ। दर्शक, लगिसकियो। यतिखेर केपी ओलीलाई पक्राउ गरेर लगिसकिएको छ। दर्शकबिन, केपी ओलीलाई प्रहरीले लगिसकेको छ, यहाँ देख्न सकिन्छ। दर्शक, लगिसकियो, केपी ओलीलाई लगिसकेको यो दृश्य देखाइरहेका छौँ। हामी अब पछि पछि जानेछौँ। यतिखेर गुन्डुबाट केपी ओलीलाई लगिसकेको छ। दर्शक,
गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा।
एउटा टिस्यु छ क्या, त्यसले मात्रै गरेको क्या हरकत लास्टमा काले काले छ क्या टिस्यु। भोलि यिनीहरूको जाहिर छोडेपछि हामीले थाहा छ नि, जाहिर छोडेपछि एकै हिसाब हुन्छ क्या, हामीले भोलि घरमा त गइहाल्छ नि, एक एक हिसाब हुन्छ क्या, कुलीवालाको हिसाब हुन्छ, यो सानो बुढो सिपाहीहरूको त के हिसाब हुन्छ। होइन बुढालाई
यसरी व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। हामी गुन्डुमा छौँ। उपत्यकामा रहनुभएका सबै साथीहरू यता केन्द्रित हुनुहोला। उपत्यकामा भएका सबै साथीहरू को को हुनुहुन्छ सबै गुन्डु केन्द्रित हुनुहोला। यसरी प्रहरी गुन्डुमा यसरी सयौंको संख्यामा यहाँ प्रहरी परिचालन गरिएको छ। यो कानुनी राज्यको धज्जी उडाइएको छ। सबैले यो एउटा लोकतान्त्रिक देशमा संविधानसम्म जानुपर्ने, कानुनसम्म जानुपर्ने विषयमा यसरी धरकपड गर्ने एउटा विशिष्ट व्यक्तित्व, एउटा मान्छेलाई यो किसिमको गतिविधि गर्ने यो एउटा हिजो पञ्चायत जस्तो एउटा झल्को आएको छ। तपाईँ सबै साथीहरू को को हुनुहुन्छ, सबै साथीहरू गुन्डु केन्द्रित हुनुहोला। सबैले यताउताबाट सबै वरिपरि धेरै प्रहरीहरू यहाँ परिचालन गरिएको छ गुन्डुमा र सबै साथीहरू उपस्थित हुनुहोला। सबै हाम्रो नेकपा एमाले समर्थक सबै साथीहरू उपस्थित हुनुहोला। यसरी यो कानुनी राज्यको धज्जी उडाइएको छ र सबै साथीहरू छिटोभन्दा छिटो यता उपस्थित हुनुहोला। यस्तो हिसाबले यो रातिको 4:30-5 बजे यो किसिमको एउटा गलत प्रवृत्ति, गलत संस्कार आम युवालाई एउटा सकारात्मकतिर भन्दा पनि यो फेरि देशलाई मुठभेडतिर लैजाने प्रयत्न भएको छ। सबैले जलाउन, मार्न, उद्वेलित गर्न एउटा किसिमको मान्छेको मानसिकतामा त्यसरी भर्ने काम भएको छ। सबैले यो किसिमको कुनै आज शनिबारको दिन पनि यस्तो किसिमको न अदालतबाट कुनै पक्राउ पुर्जी छ, न केही त्यस्तो प्रक्रिया अगाडि बढाइएको छ, तैपनि यस्तो किसिमले यस्ता गलत गतिविधि गर्ने कार्य भएको छ। सबै साथीहरू छिटोभन्दा छिटो गुन्डुमा उपस्थित हुनुहोला। उपत्यकामा भएका सबै साथीहरू उपस्थित हुनुहोला। यो हुन्छ। यस्तो किसिमको
ज्यादा हेर्नु यो नेपाल प्रहरीको भित्र गइरहेछ।
प्रहरी यसरी गेट फोडेर भित्र छिर्दैछ। यो किसिमको धरकपट, यो किसिमको एउटा गलत किसिमको व्यवहार यसरी गरिराखेको छ। सबै साथीहरू उपस्थित हुनुहोला। यहाँभित्र पुलिस प्रवेश गरेको छ र यो कानुनी राज्यको धज्जी उडाएको छ र सबैले यस्ता यो घृणित कार्य, यो एउटा राज्यले दमन गरेको यो पुलिस प्रशासनलाई जबरजस्त रूपमा यसरी परिचालित गरेर यो रातको समयमा यस्तो किसिमको एउटा अमानवीय किसिमको हरकत गरेको छ र यसलाई कानुनी रूपमा कानुन सबैलाई कानुनी राज्यलाई सबैले मान्नुपर्छ। तर यो किसिमको गैर कानुनी, गैर राजनीतिक यस्ता हरकतहरू हाम्रो अहिलेको सरकार जो यही चिजलाई एउटा संस्थागत गर्न, अराजकतालाई यो किसिमको एउटा सिंहदरबार सर्वोच्च अदालत जलाउने पंक्तिलाई साथ दिनको लागि यो किसिमको राज्यको सम्पूर्ण शक्ति परिचालन आफैमा दुखद छ र सबै साथीहरू यहाँ उपस्थित हुनु।
पूर्व प्रधानमन्त्रीलाई प्रहरीले गिरफ्तार गरेर लगिँदै गरेको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ र यो सेतो गाडीमा केपी शर्मा ओलीलाई हालिएको छ र उहाँले मुस्कानसहित भर्खरै केपी शर्मा ओलीलाई प्रहरीले यहाँबाट लिएर काठमाडौँ जिल्ला परिसर माइतीघरतर्फ लगेको छ। भद्रकाली र माइतीघर बीचमा भनौँ। र
पक्राउ।
के हो के बुझिएन।
नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नका लागि यतिखेर भक्तपुरको गुन्डु स्थित उहाँको भाडाको घरको अघि 100 भन्दा बढी प्रहरीहरू परिचालित भएका छन्। दङ्गा नियन्त्रण गर्ने प्रहरीहरू बाहिर सडक पुरै छेकेर बसेका छन् र एमालेका नेता कार्यकर्ताहरू पनि केही गुन्डुमा पुगेका छन्। कतिपय नेता कार्यकर्ताहरू रातभर नसुतेर ओली निवासको बाहिर पहरा दिइरहेका छन्। गृहमन्त्री सुदन गुरुङले मन्त्रीपरिषदको निर्णय कार्यान्वयन गर्नका लागि अर्को निर्णय गरिसकेपछि प्रहरी जरुरी पक्राउ पुर्जी बोकेर गुन्डु पुगेको छ। गृहमन्त्री सुदन गुरुङले रातभर जस्तै नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्की र सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल सहित दुवै संगठनका उच्च प्रहरी अधिकृत, कानून मन्त्रालयका सचिव लगायतसँग गरेको छलफलपछि प्रहरी जरुरी पक्राउ पुर्जी लिएर गुन्डु पुगेको हो। यो बिहानको रातिको दृश्य हो, तपाईहरू देख्न सक्नुहुन्छ। निकै बाक्लो संख्यामा प्रहरीले सडक छेकेर बसेको छ। यसरी धरपकडको विरोध गर्ने र त्यसको प्रतिवाद गर्ने भनेर नेकपा एमालेका 24 मध्ये 23 जनसंगठनले त यस अगाडि नै निर्णय समेत गरिसकेका छन् र स्थिति तनावग्रस्त नहोस्, काङ्ग्रेस र एमाले गर्ने प्रदर्शन का निम्ति चाहिँ पूर्व तयारीमा रहन प्रहरीको दुवै संगठनका अधिकृतहरूलाई यसअगाडि शुक्रबार नै निर्देशन दिएर परिचालन समेत गरिएको छ। कार्की आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि गम्भीर ढङ्गले अनुसन्धान गर्नलाई उसले त्यो कैदको पनि सीमा तोकेर नै सिफारिस गरेको थियो। प्रतिवेदनमा मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्नुपर्ने भनेर किटानी नै उल्लेख गरिएको छ। उक्त दफामा लापरवाहीपूर्ण कामका कारण कसैको ज्यान जान नहुने व्यवस्था गरिएको छ। यस्तो कसुर प्रमाणित भएमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवानाको सजाय हुन सक्ने कानुनी प्रावधान छ। यो जुन कानुन चाहिँ केपी शर्मा ओलीमाथि र रमेश लेखकमाथि लाग्दैछ, यो अपराध संहिता 2074, यो कानुन बनाउने बेलामा उहाँहरू दुवैजनाले चाहिँ नेतृत्वदायी भूमिका पनि खेल्नु भएको थियो आफ्नो आफ्नो पार्टीका तर्फबाट प्रतिनिधि सभामा।
हो भने गाडी निकाल्छ, गाडी निकाल्छ।